येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्नु भएको छ, मन पराउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र जतिजना पनि नयाँ हेर्दै हुनुहुन्छ, कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउन सकेको होस् र तपाईँहरूको घरानामा, परिवारमा, जीवनमा परमेश्वरले प्रशस्त रूपमा आशिष इनाम दिनुभएको होस्। आज पनि म तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली जीवित वचनद्वारा परमेश्वर केही उत्साह दिनको निम्ति आएको छु। आजको वचनको शीर्षक छ कि परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ है, परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ। आज तपाईँ र म नि परमेश्वरलाई पछ्याउने होइन, उहाँको चेला, उहाँको छोराछोरी भनिकन हामी विश्वास गर्दछौँ, उहाँलाई पछ्याएका छौँ। अनि तपाईँ र मलाई थाहा छ कि छैन, आज तपाईँ र मैले पछ्याउँदै गरेको, तपाईँ र मैले विश्वास गर्दै गरेको परमेश्वरलाई चाहिँ कस्तो व्यक्ति मनपर्छ, परमेश्वरले चाहिँ कस्तो व्यक्ति चाहनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा छ कि छैन? आज कतिजनालाई यो कुरा थाहा नहुन सक्छ। आज म जतिजनालाई पनि थाहा छैन, तपाईँहरूले आज थाहा पाउनुहुनेछ परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ। जो परमेश्वरको इच्छा अनुसार चल्छ। हामीले के जस्तै मलाई पनि नि कस्तो व्यक्ति म चाहन्छु भने नि, मेरो कुरा सुनिदियोस्, मेरो कुरा मानिदियोस्, अनि मैले जे भनेको छु नि, अनि म जहाँ भन्छु नि त्यो ठाउँमा गइदियोस्, मेरो कुरामा मेरो विचारमा सहमति हुने व्यक्तिलाई मलाई मनपर्छ क्या। म त्यो व्यक्तिसँग समय बिताउन चाहन्छु, उसँग रहन चाहन्छु है। त्यसै गरेर परमेश्वरलाई पनि कस्तो व्यक्ति चाहनुहुन्छ। जब जो व्यक्तिलाई चाहन्छौँ नि हामी, त्यो व्यक्तिबाट चाहिँ मेरो यो यो कुरा पुरा गरिदियोस् भन्ने हामी आशा राख्छौँ क्या। आज परमेश्वरले तपाईँ र मलाई यस्तो व्यक्ति चाहनुहुन्छ र तपाईँ र मबाट यस्तो आशा राख्नुहुन्छ क्या, होइन? त्यही भएर त्यो चाहने कुरा र पाउने कुरा चाहिँ प्रेममा फँसेका जोडीहरू, प्रेमी प्रेमिका भनौँ न, केटाकेटी जब मायाजालमा फस्छन् नि, अनि उनीहरूलाई थाहा हुन्छ क्या, होइन? किनभने मैले चाहिँ यस्तो यस्तो केटी चाहेको ठ्याक्कै भेटियो भन्छौ नि, अनि तिमीले चाहिँ यो यो गरिदिए मलाई पुग्छ भन्छौ नि त। त्यस्तै गरेर परमेश्वरले पनि तपाईँ र मलाई त्यही व्यक्ति चाहनुहुन्छ र परमेश्वरको इच्छा अनुसार चलेको उहाँले आशा राख्नुहुन्छ क्या, उहाँको कामलाई पुरा गरेको उहाँ आशा राख्नुहुन्छ। आज परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ भन्ने कुरा बाइबलबाट हेर्नेछौँ। 1 शमूएल 16:6 पढ्नेछु मैले। जब तिनीहरू आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनी नै रहेछन् भनेर। यो कुरा चाहिँ नि इस्राएलीहरूको होइन त्यो बेलाको समयमा थियो, जुन चाहिँ साउल राजा अलरेडी रूपमा साउल राजा हुनुहुन्थ्यो, तर साउललाई पनि परमेश्वरले अभिषेक गर्नुभएको थियो। उहाँले चाहेर अभिषेक गर्नुभएको थियो आफ्नो कामको निम्ति, त्यो इस्राएली जातिहरूलाई बचाउनको निम्ति, इस्राएली जातिहरूलाई उहाँको आराधना गर्नदेखि टाढा नजाउन् भनेर, आराधना गरून् भनेर राजा अभिषेक गर्नुभएको थियो, सधैँ संरक्षणको निम्ति होइन, सुरक्षा दिउन्, इस्राएली जातिलाई बचाउन् भनेर साउललाई गर्नुभयो। तर साउलले चाहिँ परमेश्वरको वचनलाई पालन गरेनन् क्या। परमेश्वरको वचनमा आज्ञाकारी नभएको कारणले साउल राजा चाहिँ, अनि साउल राजाले चाहिँ अब अर्को राजा खोज्नुपर्ने भयो। अनि शमूएल चाहिँ त्यो बेलाको अगमवक्ता हुनुहुन्थ्यो। अनि शमूएललाई चाहिँ तिमी चाहिँ राजा अभिषेक गर्न तिमी जाऊ भनेर त्यहाँ भन्नुभयो। अनि उहाँ जाँदै गर्दा यिशैको घरमा जाऊ भन्नुभयो। त्यहाँ चाहिँ यिशैका छोराहरू छन्, ती यिशैका छोराहरूमध्ये एकजनालाई तिमीले अभिषेक गर्नु, मैले भन्नेलाई अभिषेक गर्नु भनिसकेपछि गइसकेपछि जब यिशैको घर गए अनि छोराहरू आए, लाइन लाएर आए। आउँदै गर्दाखेरि यो पनि होइन भन्नुभयो। तर यहाँ चाहिँ कुन आयो भनेको छ भने कुन चाहिँ एलिआबलाई देख्नुभयो शमूएलले, हेर्दाखेरि अग्लो राम्रो ह्यान्डसम देख्नुभयो। अनि ए परमेश्वरले भनेको यही व्यक्ति होला भनेर मनले सोचे। अनि साथमा तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, अनि शमूएलले चाहिँ के गरे त, मानिसले जस्तै हेरे। मानिसले बाहिरी रूप हेर्छ नि त, आहा यो त कति राम्रो, यसलाई चाहिँ बनाउन पाए होइन, आराधनामा यसलाई राख्न पाए, यसलाई पास्टर बनाउन पाए, यसलाई अगुवा बनाउन पाए भन्छौँ कि केलाई? रूप हेरेर। अलिअलि धनी भयो भने धन पनि हेर्छौँ हामी है, हामी धन पनि हेर्छौँ, रूप पनि हेर्छौँ क्या। अनि तर त्यो शमूएलले त्यस्तै गरे, तर परमेश्वरले के भन्नुभयो त? मैले चाहिँ त्यो अग्लो भएर राम्रो भए तापनि त्यसलाई नहेर, त्यसलाई मैले इन्कार गरेको छु। मैले चाहिँ मानिसले रूप हेर्छ तर मैले रूप हेर्दैन, हृदय हेर्छु। परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ र त? रूप हेर्ने होइन कि हृदय हेर्ने व्यक्तिलाई हृदय असल भएको व्यक्ति चाहनुहुन्छ है। तिनी हेर्दाखेरि अग्लो भए पनि, राम्रो भए तापनि नि, रूपमा सुन्दर अग्लो अनि ह्यान्डसम भए तापनि उनको हृदय चाहिँ राम्रो रहेनछ। त्यसैले परमेश्वरले के गर्नुभयो? मैले हृदय हेर्छु भन्नुभयो। अझ पनि खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ त्यहाँ छानिसक्नु भएको हुन्छ क्या है। आज कतिपय अवस्थामा तपाईँ र मैले यो कुराहरू गर्छौँ क्या, यो व्यक्ति त कति राम्रो। धेरैजना अभिषिक्त जनहरूले, धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ क्या, म एउटा गाउँको पास्टर हो भन्दै गर्दाखेरि के लेभल पढेको, बिटिएच गरेको, फलानु गरेको, फलानु गरेको भन्नुहुन्छ क्या है। अनि नगरेको पनि कसरी पास्टर हुन्छ हौ भन्नुहुन्छ क्या। तर हेर्नुहोस् त, परमेश्वरले नि लेभल हेर्नुहुन्न, पढाइ हेर्नुहुन्न, त्यसको धन हेर्नुहुन्न, रूप हेर्नुहुन्न क्या। कस्तो लुगा लगाउँछ, कस्तो गेटअप गर्छ भन्ने कुरा होइन, त्यसको हृदय हेर्नुहुन्छ क्या। हृदय कस्तो छ त है, त्यसको हृदयले के गर्दैछ, त्यसको हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर आज मानिसहरूले यदि तपाईँहरूले पनि बाहिरी रूप हेरेर, बाहिरी बनावट हेरेर तपाईँ जाँच्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको काममा नियुक्त गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ। त्यही भएर नियुक्त गर्नुहोस् केलाई हेरेर? हृदयलाई हेरेर। परमेश्वरले हृदय हेर्नुहुन्छ। त्यसैले हामी हृदय हेर्ने जाति बनाऊ। आज के गर्नु छ त? यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति हुनुहुन्छ। जसले चाहिँ म केही नजानेको, म जान्दै नजान्ने घरानाको, म त तल्लो घरानाको भनेर सोच्दै हुनुहुन्छ नि, त्यो व्यक्तिको निम्ति यो हो। आज म त रूपमा सुन्दर पनि छैन, पढेको पनि छैन, म त सहर बजारमा हुर्केको पनि होइन, म त गाउँमा बस्ने, कसैले पनि नचिनेको, कसैले पनि नगनेको व्यक्ति हो भन्नुहुन्छ होला। तर परमेश्वरले चाहिँ हृदय हेर्नु भएको हुन्छ है प्रियहरू। अनि मैले चाहिँ 11मा पढ्छु है यसको। अनि 11मा तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्नेछौँ। हेर्नुहोस् त, सबै छोराहरू सकिए, पालो पालो साथी हात भाइके दाउदको है, अनि सबै सकिए, तर पनि परमेश्वरले त अभिषेक गर त भन्दै भन्नुहुन्न त। अनि शमूएलले सोधे, के तपाईँको छोराहरू यति नै हो भनेपछि यिशैले भन्छन्, अझै एउटा छ, त्यसले चाहिँ भेडा चराउँदैछ भनेर भने क्या है। हेर्नुहोस् त, आज हामीलाई नि जो तल्लो घरानाको छ, जसले चाहिँ केही गर्न सकेको छैन, त्यसलाई परिवारले, बाउआमाले पनि महत्त्व नदिँदो रहेछ क्या, नगन्ने क्या होइन। आज अझै पनि एउटा कान्छो छ अरे क्या, सबैभन्दा कान्छो के छ? भेडा चराउने रहेछ बिचरा होइन। त्यो भेडा चराउनेले त आफ्नो दाईहरूले पनि गनेको छैन, बाउले पनि गनेको छैन। आज तपाईँ र म त्यो गन्दै होला, तपाईँ र म त्यो भेडा चराउने दाउद जस्तै भएका होला, एउटा कुनामा, एकान्त कुनामा बसेका छौँ होला है। अनि परमेश्वरले चाहिँ त्यो व्यक्ति बोलाउँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ तपाईँ र मलाई। त्यही भएर तपाईँ र म पिर नल्याउँ, चिन्ता नमानौँ। म गाउँमा, म एकान्तमा, म यस्तो झुट्टो झाम्टे लुगा लगाएर परमेश्वरको सेवा गर्ने व्यक्ति भनेर आफूले आफूलाई कहिल्यै पनि तल्लो दर्जामा नसोचौँ है, मन सानो नबनाऊ। आज परमेश्वरले नि त्यो भेडा चराउनेलाई खोज्दै हुनुहुन्छ क्या, त्यो गोठालोलाई खोज्दै हुनुहुन्छ क्या, त्यहाँ राम्रो मान्छेलाई छोडेर खोज्दै हुनुहुन्छ। आज तपाईँ र म त्यो व्यक्ति जस्तै छौँ। आज तपाईँ र मलाई खोज्नु भएको छ परमेश्वरले। आज मलाई यो यस्तो ठाउँमा छोड्नुभयो, गाउँमा होइन, दुर्गम ठाउँको म जस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै आउनुभयो। त्यसैले म पनि दाउद जस्तै सम्झन्छु क्या, ठान्छु क्या, कसैले पनि नगनेको होइन, आफ्नो दाइले परिवारले नगर्ने, यसले केही गर्न सक्दैन हो, यसले त भेडामाथि चराउँछ, यसको जीवनै भेडा चराएर जान्छ भनेको थियो होला नि। तर हेर्नुहोस् त 13मा शमूएलले तेल भएको सिङ लिए र तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे।
जब अभिषेक गर्नुभयो, अभिषेक कसको सामु गर्नुभयो? सबैको सामु अभिषेक गर्नुभयो अरे, उनको दाजुहरूको सामु। भनेको नि त्यो दाजुहरूले नि त्यो दाउदलाई चाहिँ लास्टै गरेर हेप्दो रहेछन् होइन। त भेडा गोठाले छ्या छ्या हेर, यसको कपडा हेर, यसको लवाइ हेर, खवाइ हेर, भेडा गोठाले हात पनि नधोई खान्छ फोहोरी भनेर कति हेप्थ्यो होला क्या। त्यसैले ती दाजुहरूको सामु राजामा अभिषेक गरे कसलाई? दाउदलाई। अनि जब अभिषेक गरे नि परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि सधैँ दाउदसँगै रहनुभयो पवित्र आत्मा क्या। जब पवित्र आत्माले भर्नुहुन्छ नि प्रियहरू, तपाईँ र म अर्कै व्यक्ति हुन्छौँ। दाउदले पनि म सधैँ मेरो जीवनदेखि भेडा चराएर जान्छ भन्ने सोच्थ्यो होला, तर जब अभिषेक पाए उनी चाहिँ अर्कै व्यक्ति भए क्या, पवित्र आत्माले भरिए। अब म त भेडा चराउने मान्छे होइन छु, भेडाको गोठालो होइन छु, म त इजरायलीहरूको गोठालो पो रहेछ। म चाहिँ पशु पन्छी, म चाहिँ पशुको गोठालो रहेनछु, म त मानिसको हेरचाह गर्ने गोठालो पो रहेछु भन्ने कुरा उनले महसुस गरे होला नि के त्यतिखेर है। आज तपाईँ र मलाई पनि, तपाईँ र मेरो घरानाले त्यस्तै सोचेको होला। तपाईँ रोगमा हुनुहुन्छ होला, तपाईँ केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ होला, तर पनि नआत्तिनुहोस्। तपाईँलाई रोगबाटै पनि चङ्गाइ गरेर तपाईँलाई निको पारेर परमेश्वरको काममा ल्याउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको बोलावट छुवाई अचम्म किसिमको हुन्छ, छुट्टा छुट्टै बेग्ला बेग्लै अभिषेक हुन्छ। कसैलाई राजाको अभिषेकमा, कसैलाई पुजारीकोमा होइन, कसैलाई सेवा गर्ने अभिषेकमा परमेश्वरले बोलाउनुहुन्छ। तपाईँलाई पनि परमेश्वरले नि त्यही मध्ये एउटा वरदानको रूपमा चलाउन खोज्दै हुनुहुन्छ प्रियहरू। त्यही भएर अगाडि बढ्नुहोस्। म चाहिँ केही नजानेको, म त तल्लो घरानाको, म त महिला, म त त्यही माथि पनि महिला, अझ यस्तो तल्लो जातको तल्लो श्रेणीको, मलाई कसैले पनि गन्दैन होला भनेर नसोच्नुहोस् प्रियहरू। आजको वचन जो जतिजना पनि आफूले आफूलाई कमजोर व्यक्तिको रूपमा प्रस्तुत गर्नुभएको छ ती व्यक्तिहरूको लागि आजको वचन हो। तपाईँलाई यो वचनले उत्साह मिलोस्। आज परमेश्वरले ती व्यक्तिहरूलाई उत्साह होस् भनिकन यो वचन नि मेरो मुख भएर लिएर आउँदै हुनुहुन्छ। आज तपाईँलाई यो वचन जतिजनाले सुन्दै हुनुहुन्छ त्यो तपाईँको निम्ति हो। आज परमेश्वरले नि पुरा टाई कोट लगाएर अगाडि सहर बजारमा हिँड्ने मात्रैलाई होइन कि परमेश्वरले कुना कन्दारामा रहेका पढ्न नजानेका व्यक्तिलाई पनि परमेश्वरले अभिषेक गर्नुभएको छ, चलाउनु भएको छ। ती व्यक्तिहरूलाई पनि आदर गरौँ क्या प्रियहरू। आज प्रमाणपत्र छ, मैले चाहिँ बिटिएच गरेको यी प्रमाणपत्र भन्नुहोला, तर पनि तपाईँको हृदय छैन भने परमेश्वरले चलाउन सक्नु हुँदैन। किनभने नि होइन, एलिआबलाई पनि शमूएलले यो राजा हुन्छ होला भनेर अभिषेक गर्ने त यही होला भनेर सोचेका थिएन, तर परमेश्वरले रुचाउनु भएन, किनभने उसको हृदय चाहिँ खराब थियो होला। त्यसैले दाउदलाई राजामा अभिषेक गर्नुभयो। त्यो भेडा गोठाले जङ्गलभित्र भएको व्यक्तिलाई परमेश्वरले हेर्नुभयो। आज तपाईँ र मलाई यसरी हेर्नु भएको छ। तपाईँ र मेरो रूपलाई हेरेर, धनलाई हेरेर होइन, पढाइलाई हेरेर होइन, तपाईँ र मेरो हृदयलाई हेरेर परमेश्वरले चुन्नु भएको हो। आज तपाईँ र मसँग घमण्ड गर्नुपर्ने केही कुरा छैन। जब परमेश्वरको अनुग्रह हुँदैन नि प्रियहरू, तपाईँ र मैले केही गर्न सक्दैनौँ क्या। त्यसैले त्यो नपढेको, यो गाउँको, यो ठाउँको भनेर चाहिँ अवहेलना नगरौँ क्या। अभिषिक्त जन त उहाँ हुनुहुन्छ, धेरै विश्वासी त उहाँको चर्चमा छन् भनेर होइन कि हृदय हेरेर परमेश्वरले विचार गर्नुहुन्छ। त्यो सानो कोठामा सेवकाई गर्नेलाई पनि परमेश्वरले चलाउनु भएको छ। त्यसैले हरेकलाई आदर गरौँ। अनि तपाईँ कमजोर हुनुहुन्छ, म त गाउँमा छु, म त केही गर्न सकेको छैन भन्दै हुनुहुन्छ भने नडराउनुहोस्। तपाईँमा परमेश्वरको आत्मा हुनुहुन्छ। जो व्यक्तिमा परमेश्वरको आत्मा हुन्छ त्यो व्यक्तिलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनुहुन्छ, माथि पुर्याउनुहुन्छ। दाउद राजामा आउनुभयो, जब अभिषेक भए, पवित्र आत्मा आउनुभयो, सधैँभरि उहाँमा रहनुभयो, अनि दाउद चाहिँ शक्तिशाली राजा भए क्या होइन। पछि गोलियतलाई ढाल्ने आँट दाउदले गरे। त्यो आँट नि त्यत्तिकै आएको होइन, परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको अभिषेकद्वारा आएको। त्यसैले तपाईँमा पनि त्यो अभिषेक अनुग्रह परमेश्वरले दिनुहुन्छ। त्यही भएर तपाईँ र म नचिन्तित नहौ, नआत्त्यौ। परमेश्वरलाई चाहिँ बाहिरी रूप होइन, धन पैसा होइन, तपाईँ र मेरो साँचो हृदय, असल हृदय, परमेश्वरप्रति भक्ति हुने हृदय, परमेश्वरमा भरोसा गर्ने हृदय चाहिएको छ। आमेन। हुन्छ, जय।